हाम्रो पापाहरू बसाइसर्नु भएको, हामी चाहिँ हाम्रो मूल हाम्रो पुर्खाहरू भनौँ न, हाम्रो पुर्खाहरूको चाहिँ मेन थलो चाहिँ यता बुइख्वा दिप्रुङ चुइचुङमा गाउँपालिका वार्ड नम्बर 3 बुइख्वा भन्ने गाउँबाट चाहिँ हाम्रो पापा र मेरो तिप्पा जो हुनुहुन्छ, बुबुको पापा, उहाँहरू चाहिँ सिक्किम पस्नु भएको रहेछ। अन्त हाल फिलहालमा मात्र हामीले चाहिँ अब मेरो पापाले जुन लेख्नु भएको थियो त्यो रेजिस्टरमा, त्यो रेजिस्टरको इन्फर्मेसनको थ्रुबाट चाहिँ मैले मेरो यहाँ हाम्रो जो जो पनि परिवारहरू हुनुहुन्छ, शाखा सन्तानहरू हुनुहुन्छ, उहाँहरूसँग कन्ट्याक्ट गर्नु म सकेँ र एकदमै खुसी लागेको छ। किन भन्दाखेरि चाहिँ हामी चाहिँ बिना सन्तानमा चाहिँ अब सानैदेखि हुर्केर आएको हो, अब बाउपट्टिको सन्तान भनौँ न सिधासिधी। अब हाम्रो आमाहरू चाहिँ दुवै परिवारको हाम्रो आमाहरू चाहिँ सिक्किमकै हुनुहुन्छ, उहिलेदेखि सिक्किममै बसोबास गर्नुभएको, आमाहरूकै सन्तानदेखि हुर्किँदै आएको हो पहिल्यैदेखि। अन्त पापापट्टिको सन्तानहरू चाहिँ भर्खर भर्खर नै चिनिँदैछ। यता हाम्रो जो बुबु हुनुहुन्छ तिप्पाको छोरा, उहाँ तिप्पा पनि गर्दै आएको हो है, र अहिलेसम्म पनि गरि नै रहेको छ। त्यही बान्तावा राईकै कल्चर्सहरूलाई हामीले फलो गरिरहेको छौँ। हाम्रो चामलिङ दिखुवाचा राईको परिवारबाट चाहिँ हामीले के अब त्यसको अब कस्तो हुन्छ संस्कार संस्कृति, दिखुवाचा परिवारभित्र अब कस्तो तरिकाले अब जन्मेकोदेखि मरिन्जेलसम्म हाम्रो जति पनि संस्कार संस्कृतिहरू हुनुहुन्छ, त्यो संस्कार संस्कृतिहरू चाहिँ कस्तो तरिकाले हामी मनाउँछौँ केही थाहा छैन। अब भनेको भने हामीलाई त के आफ्नो अस्तित्व भनौँ न, आफ्नो अब जुन भित्रभित्र हाम्रो जुन आफ्नो पुर्खाहरूको हिस्ट्री चाहिँ हामीलाई चाहिँ एकदमै जिरो छौँ हामी। त्यसै पनि हाम्रो सिक्किमको राई कम्युनिटिजहरू चाहिँ एकदम ब्याक छौँ आफ्नो कल्चर्सहरूप्रति होइन, किनभने हाम्रो थर बेसी भएको कारणले गर्दाखेरि आफ्नो भाषा सबै कुरा बिलाइसकेको छ, बोल्दैनौँ पनि चामलिङ भाषा, बोल्ने भनेको कुलुङ बान्तावा हो। अन्त अफिसियली पनि हाम्रो बान्तावा ल्याङ्ग्वेजलाई लिएको छ, गभर्मेन्ट स्कुलहरूतिर हामी बान्तावा ल्याङ्ग्वेज पढ्ने गर्छौँ र हाम्रो सबै भाषाहरू पनि यसरी मेटिँदै गएको छ। र आफ्नो अब मेन हामी चाहिँ यसरी आज तपाईँहरू सबैजना जो जो हाम्रो एकदम रेस्पेक्टेड जो जो हुनुहुन्छ यहाँनिर जजहरू, उहाँहरू हाम्रो परिवारको जो जो हाम्रो यस्तो पदमा रहनुभएको सम्पूर्णहरूलाई हामी एकदमै thank you so much भन्न चाहन्छौँ होइन। यति राम्रो समयमा हामीलाई यसरी इन्फर्मेसन पाएर हामी यसरी सबैसँग भेटघाट गर्न, कति कुराहरू पापाको मेमोरिजहरू, अब पापाले यहाँ बिताउनु भएको जुन पहाडमा हुनुहुन्थ्यो।
ल, एकचोटि हामीले उहाँलाई तालीले धन्यवाद दिउँ। धन्यवाद छ चेली, एकदमै उहाँ भावुक हुनुभयो, आफ्नो कुरा राख्दा राख्दै उहाँले यहाँ राख्न सक्नु भएन। यो हामी मानवमा हुने एउटा भावुकता, यो भावुकता उहाँले प्रस्तुत गर्नुभयो। उहाँ एकदम अन्तर्हृदयदेखि नै उहाँ भावुक हुनुभयो। यो आफ्नो ठाउँ थलो छोडेर विदेशी भूमिमा जन्मेर आफ्नो पहिचान अस्तित्व नै मेटिने क्रममा हामीले जति खोजी गरेको थियौँ, यसै क्रममा विदेशबाट पनि हाम्रो वंशहरू जोडिनु आइपुग्नु भएको छ। हामी अत्यन्तै खुसी छौँ, हामी आभारी छौँ। हिजो हामी पनि त्यसरी नै बसेका थियौँ कि दिख्वाचा को हो, दिख्वाचा के हो भन्ने पनि हामीलाई थाहा थिएन र दिख्वाचा परिवारमा रहेर के के गर्नुपर्छ दाजुभाइ के को लागि भन्ने कुरा पनि हामीलाई पनि थाहा थिएन। हामी यहीँ बसे पनि एउटा डाँडाले काट्ने बित्तिकै अर्को डाँडामा बसोबास गर्ने वंशहरूसँग हाम्रो एक किसिमको मित्रता थिएन, हामी छुटेर बस्ने गर्थ्यौँ। त्यो दाजुभाइ के को लागि भन्ने पनि हामीलाई महत्त्व थाहा थिएन। त्यसरी बस्दा बस्दै बस्दा हामीलाई केही चेतना स्तर वृद्धि हुँदै जाँदा हामीले वंश चाहिन्छ, दाजुभाइ खोज्नुपर्छ भन्ने सन्दर्भमा हामी आज जो जति भेला भइयो, नेपालको विभिन्न भूभागबाट हामी भेला हुन अवसर पाएका छौँ। यो खोजीमा हातेमालो गरेर लागि पर्ने जो जति छौँ हामी संस्थापक, त्यो संस्थापक हाम्रो अग्रज व्यक्तिहरूलाई धन्यवाद दिँदै अब हामीले अझ नेपालमा मात्र होइन इन्डियामा पनि हाम्रो दाजुभाइ हाम्रो वंशहरू पुगेको रहेछ। खुसीका साथ धन्यवाद दिँदै फेरि जोड्ने प्रयत्न गर्नै पर्छ। त्यसैले गर्दाखेरि आज हामी एक किसिमले खुसी मानौँ। हिजो हामी नेपालमा मात्र थिएनौँ, हाम्रो वंश चाहिँ विदेशमा पनि पुगेको थिएछ। त्यो दुःखले पुगेको थियो या सुखले पुगेको थियो त्यो त अब हाम्रो पुर्खाहरूलाई नै थाहा होला, जो पुग्नुभयो उहाँहरूलाई थाहा होला, हामीलाई थाहा छैन। हामी जति जोडिएका छौँ अब हामीले योभन्दा आउने दिनहरूमा दिख्वाचा वंशको लागि गर्नुपर्ने काम कर्तव्यहरू पूर्ण रूपमा बढ्दै हामीले गर्ने कामहरूलाई सम्पन्न गर्ने आशा अपेक्षा सहित अब आजको यस कार्यक्रमलाई म निरन्तर अगाडि बढाउन गइरहेको छु। अबको क्रममा मन्तव्यकै नै रहेको छ। मन्तव्यको लागि उदयपुरबाट हाम्रो केन्द्रीय महासचिव हुनुहुन्छ। यो समिति हामीले म